नाकको डाँडी भाँच्नका लागि 1 करोड छुट्याएको छु र एउटा घडेरी छुट्याएको छु। यही शब्द मानिलिउँ मैले भनेको थिएँ या तपाईँ जो सर्वसाधारण व्यक्ति हुनुहुन्छ कसैले यही बोल्नु भएको थियो भने तपाईँ हामीमाथि कस्तो कारबाही हुन्थ्यो होला? पहुँचवाला व्यक्ति हुँदैन थियो भने त्यो व्यक्तिलाई सुरक्षाकर्मीले कठालो समातेर लिएर गइसक्थ्यो। पहुँचवाला व्यक्ति हुँदैन थियो भने त्यो व्यक्तिको हविगत कस्तो हुन्थ्यो भन्ने कुरा म यहाँहरूलाई भन्न चाहन्छु। जस्तो ज्ञानेन्द्र बहादुर शाही, गृहमन्त्री रामबहादुर थापा बादलज्यू, यदि यही अभिव्यक्ति अरू कुनै व्यक्तिले दिएको भए, अर्को कुनै पार्टीको कार्यकर्ताले दिएको भए, नेताले दिएको भए तपाईँ के गर्नुहुन्थ्यो? पक्कै पनि तपाईँले भन्नुहुन्थ्यो कि यो अराजकता भयो, यो अति भयो, त्यसैले छोड्दै नछोडा, तपाईँले यही भन्नुहुन्थ्यो। तपाईँमा नैतिकता छ भने मेयर साहब, मैले जो शब्द बोलेँ त्यो शब्द मैले गल्ती गरेँ भनेर तपाईँ आफै प्रहरीकोमा जानुहोस् र भन्नुहोस् कि सामान्य नागरिकले यही कुरा बोलेको भए कस्तो हुन्थ्यो र मैले बोलिसकेपछि कस्तो हुन्थ्यो। सामान्य नागरिकलाई जस्तो कारबाही गरिन्थ्यो मलाई पनि त्यस्तै कारबाही गरियोस् भनेर तपाईँ आफै जानुहोस् र अदालतमा गएर तपाईँ आफैले आफ्ना विरुद्धमा मुद्दा हाल्नुहोस्। नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, यति बेला इटहरी उपमहानगरपालिकाका मेयर द्वारिकालाल चौधरी सेलिब्रेटी नै बन्नु भएको छ। पत्रकारको नाकको डाँडी भाँच्नका लागि 1 करोड रुपियाँ र एउटा घडेरी छुट्याएको उहाँको अभिव्यक्ति सार्वजनिक भएसँगै उहाँको अन्तर्वार्ता लिनका लागि नाम चलेका टेलिभिजनहरूको हाना थाप नै भयो। उहाँ दिनभर अन्तर्वार्तामा व्यस्त रहनुभयो। गएको शुक्रबार काठमाडौँका नाम चलेका न्युज च्यानलहरूले उहाँका अन्तर्वार्ता प्राथमिकताका साथ प्रसारण गरे। युट्युब च्यानलहरू त्यति नै सक्रिय रहे उहाँको अन्तर्वार्ता लिनका लागि। उहाँले अन्तर्वार्ता दिनुभयो र राजधानीबाट उहाँ इटहरी नै फर्किनुभयो। इटहरी फर्किसकेपछि उहाँको भव्य स्वागत भएका दृश्यहरू सार्वजनिक भए। यो देखिसकेपछि मलाई केही बोल्न मन लाग्यो र यहाँहरूको यो अमूल्य समय लिएर म आफ्ना कुरा राख्दैछु। आदरणीय दर्शकवृन्द, द्वारिकालाल चौधरी जसले भ्रष्टाचारका सन्दर्भमा आफूले शून्य सहनशीलता अपनाउने कुरा उहाँले दोहोऱ्याउनु भएको रहेछ। उहाँको यो कुरालाई त राम्रै भन्नुपर्छ, तर भ्रष्टाचारीलाई म जनकारबाही गर्छु भनेर झ्यामका झ्याम चड्काउने, पत्रकारलाई लोपा खुवाउने, यति मात्रै होइन, अनि पत्रकारको नाकको डाँडी भाँच्नका लागि 1 करोड रुपियाँ छुट्याएको छु र एउटा घडेरी नै छुट्याएको छु भनेर भन्ने यो कतिसम्मको जायज कुरा हो? भ्रष्टाचारीलाई कारबाही गर्ने आफ्नै निकायहरू छन्। भ्रष्टाचार भएको छ भने त्यसका लागि गाला चड्काएर या कठालो समातेर हुँदैन। कानुनी राज्यमा कानुन सम्मत ढङ्गबाट अघि बढ्नुपर्छ। भ्रष्टाचारीलाई कारबाही गर्ने कुरामा म असहमत रहन सक्दिनँ। भ्रष्टाचारीलाई कारबाही हुनुपर्छ भनेर सदा बोलिरहने मान्छे हुँ, तर यति बेला म द्वारिकालाल चौधरी मेयर साहबलाई सम्झिएर मेरो मनमा आएका केही कुरा भने यहाँहरूका माझमा राख्न चाहन्छु। आदरणीय दर्शकवृन्द, नाकको डाँडी भाँच्नका लागि 1 करोड छुट्याएको छु र एउटा घडेरी छुट्याएको छु। यही शब्द मानिलिउँ मैले भनेको थिएँ या तपाईँ जो सर्वसाधारण व्यक्ति हुनुहुन्छ कसैले यही बोल्नु भएको थियो भने तपाईँ हामीमाथि कस्तो कारबाही हुन्थ्यो होला? एकैछिन सम्झनुहोस् त। पक्कै पनि तपाईँ हामीले यो कुरा भनेको भए यति बेला द्वारिकालाल चौधरी जस्तै सेलिब्रेटी तपाईँ हामी हुने थिएनौँ। बरु तपाईँ हाम्रो अवस्था यति बेला कुनै कारागारको चिसो छिडीमा घोप्टो परेर र आफूले भनेका ती अभिव्यक्तिहरू सम्झिएर दिन बिताइरहेको अवस्था हुने थियो। तर विडम्बना, नेता पर्नुभयो द्वारिकालाल चौधरी। त्यसैले उहाँले त्यो अभिव्यक्ति दिइसकेपछि उहाँको त्यो अभिव्यक्तिका प्रति सरकारी निकाय या सुरक्षा निकाय कसैले पनि औँलो ठडाउने त्यो दुस्साहस गरेन।
बरु उहाँलाई एकाएक सेलिब्रेटी बनाइयो। म फेरि त्यही कुरा दोहोऱ्याउँछु, पत्रकारको नाकको हड्डी भाँच्नका लागि 1 करोड छुट्याएको छु भनेर कुनै एउटा सर्वसाधारणले, कुनै एउटा अर्को पहुँच नभएको व्यक्तिले भनेको भए कस्तो हुन्थ्यो होला? एकैछिन साँच्चै गम्भीर भएर सोचौँ त। म यति चाहिँ दावाका साथ भन्छु कि द्वारिकालाल चौधरी जस्तै गरी त्यो व्यक्ति अन्तर्वार्ता दिँदै हिँडिरहेको हुँदैन थियो। यति बेला पहुँचवाला व्यक्ति हुँदैन थियो भने त्यो व्यक्तिलाई सुरक्षाकर्मीले कठालो समातेर लिएर गइसक्थ्यो। पहुँचवाला व्यक्ति हुँदैन थियो भने त्यो व्यक्तिको हविगत कस्तो हुन्थ्यो भन्ने कुरा म यहाँहरूलाई भन्न चाहन्छु। जस्तो ज्ञानेन्द्र बहादुर शाही, जसले पत्रकारको नाकको हड्डी भाँच्छु भनेका थिएनन् अनि पत्रकारको त्यो नाकको हड्डी भाँच्नका लागि 1 करोड र एउटा घडेरी छुट्याउँछु भनेका थिएनन्। उनले पत्रकार पनि भ्रष्टाचारमा लिप्त छन् भनेर भनेका रहेछन् र अरू त्यस्तै अभिव्यक्ति दिएका रहेछन्। त्यो अभिव्यक्ति दिने बित्तिकै पत्रकारहरूको कन्सिरी तात्यो अनि त्यसपछि पत्रकारहरूले उहाँलाई पक्राउ गर्नका लागि, उहाँलाई कारवाही गर्नका लागि उजुरी दिए। ज्ञानेन्द्र बहादुर शाही सुर्खेतमा एउटा भ्रष्टाचार विरोधी अभियानमा सहभागी हुनका लागि त्यो ठाउँमा पुगेका बखत प्रहरीले उहाँलाई च्याप्पै कठालो समात्यो र ड्यामका ड्याम बजार्दै हिरासतमा लिएर गयो। ज्ञानेन्द्र बहादुर शाहीले भनेअनुसार हिरासतमा लगिसकेपछि पनि प्रहरीले यति निर्घात कुटपिट गर्यो रे कि जो कुरा उहाँले बारम्बार व्यक्त गरिरहनु भएको छ। ज्ञानेन्द्र बहादुर शाहीले पनि बोलेकै हो जे बोल्नुभयो, मेयर द्वारिकालाल चौधरीले पनि बोलेकै हो जे बोल्नुभयो। तर मलाई लाग्छ ज्ञानेन्द्र बहादुर शाहीको भन्दा कैयौँ गुणा अक्षम्य कुरा द्वारिकालाल चौधरीले बोल्नु भएको थियो। तर द्वारिकालाल चौधरीलाई कठालो होइन, द्वारिकालाल चौधरीलाई के बोलेको यस्तो भनेर भन्ने हिम्मत पनि गरिएन। त्यसैले म सोच्दैछु कि हाम्रो समाज कता जाँदैछ। आदरणीय मेयर साहब द्वारिकालाल चौधरीज्यू, तपाईँ मेयर हुनुहुन्छ, भ्रष्टाचारका प्रति शून्य सहनशीलता अपनाउनुहोस्। यो तपाईँका प्रति मेरो बारम्बारको आग्रह हो। तर सँगै मेरो आग्रह र मेरो प्रश्न यहाँलाई यो पनि हो कि यदि त्यही कुरा तपाईँले जे भन्नुभयो नि त्यही कुरा कुनै सामान्य व्यक्तिले भनेको भए त्यसका प्रति तपाईँको प्रतिक्रिया कस्तो हुन्थ्यो? पक्कै तपाईँले स्याबास भन्न सक्नुहुन्न थियो। द्वारिकालाल चौधरीज्यू अनि द्वारिकालाल चौधरी तपाईँको पार्टी जुन नेकपा हो, त्यो नेकपाका नेताहरूलाई पनि मेरो प्रश्न छ। यही कुरा आदरणीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू अर्को कुनै व्यक्तिले भनेको भए या यही कुरा नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ताले होइन अर्को कुनै पार्टीको कार्यकर्ताले भनेको भए तपाईँको प्रतिक्रिया कस्तो आउँथ्यो? प्रधानमन्त्रीज्यू, तपाईँले स्याबास भन्नुहुन्थ्यो कि गल्ती भयो, यो मान्छेलाई तत्काल समातियोस्, समात भनेर तपाईँले निर्देशन दिनुहुन्थ्यो? गृहमन्त्री रामबहादुर थापा बादलज्यू, तपाईँका प्रति पनि मेरो यही प्रश्न छ। म बारम्बार भनिरहेको छु कि भ्रष्टाचारीका प्रति शून्य सहनशीलता अपनाउनुपर्छ, तर द्वारिकालाल चौधरीको जुन तरिका छ त्यो तरिकाप्रति साँच्चै प्रवर्धनात्मक तवरले तपाईँहरू लाग्नु भएको हो भने यो ठिक छैन। गृहमन्त्री रामबहादुर थापा बादलज्यू, यदि यही अभिव्यक्ति अरू कुनै व्यक्तिले दिएको भए, अर्को कुनै पार्टीको कार्यकर्ताले दिएको भए, नेताले दिएको भए तपाईँ के गर्नुहुन्थ्यो? पक्कै पनि तपाईँले भन्नुहुन्थ्यो कि यो अराजकता भयो, यो अति भयो, त्यसैले छोड्दै नछोडा, तपाईँले यही भन्नुहुन्थ्यो। तर भन्नु भएन, किनकि द्वारिकालाल चौधरी अर्को पार्टीको कार्यकर्ता होइन, तपाईँकै पार्टीको कार्यकर्ता हो। त्यसैले आफ्नो पार्टीको कार्यकर्ताले जे गरे पनि त्यो छोड्नुपर्छ भन्ने मानसिकता छ नि, त्यही मानसिकताले काम गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँलाई थाहा छ, तपाईँका सन्दर्भमा कुनै फोटोहरू सामाजिक सञ्जालमा पोस्ट गरेका बापतमा कतिजनाले कारबाही भोग्नु परेको छ, साइबर क्राइमको मुद्दा चलाइएको छ। ज्ञानेन्द्र बहादुर शाहीलाई पनि साइबर क्राइमको मुद्दा चलाइएको हो।
अभिव्यक्तिकै कारणले ज्ञानेन्द्र बहादुर शाहीलाई साइबर क्राइमको मुद्दा चलाउने अनि त्योभन्दा कडा र अराजक अभिव्यक्ति दिने द्वारिकालाल चौधरीलाई वाहावाही गर्ने। यही हो हामीले निर्माण गर्न खोजेको समाज, हामीले खोजेको सभ्य समाज यही नै हो। मैले यसो भनिरहँदा द्वारिकालाल चौधरीज्यू, तपाईँलाई अनि तपाईँका वरिपरि रहेकाहरूलाई पक्कै रिस उठिरहेको हुनुपर्छ र यस्तो पनि लागिरहेको हुनुपर्छ कि त्यो इटहरीको एकजना जो विराट अनुपम जो पत्रकार हुनुहुन्छ उहाँको नाकको हड्डी भाँच्नका लागि छुट्याइएको त्यो पैसा अब उसका लागि होइन, यो अहिले बोलिरहेको यो मान्छे जो रोहित भण्डारी छ त्यसको चाहिँ नाकको हड्डी भाँच्नका लागि बरु रकमान्तर गरौँ भन्ने खालको त्यो सोच पनि आएको हुनुपर्छ। यो पनि ठिकै छ, मैले बोलेकै कारणले यो नाकको हड्डी भाँचिन्छ भने त्यो पनि स्वीकार्य छ। तर हामी कानुनी राज्यको निर्माण गर्न लागेको हो भने र सबैका लागि कानुन बराबर छ भने आदरणीय मेयर साहब, तपाईँलाई मेरो विनम्र आग्रह छ, तपाईँले जुन अभिव्यक्ति दिनुभयो यस्तो अभिव्यक्ति जो कोहीले दिँदा कि सबैका लागि केही पनि गर्नु भएन, होइन भने तपाईँले अभिव्यक्ति दिँदा चाहिँ तपाईँको वाहावाही, तपाईँ सेलिब्रेटी, अनि अर्को कसैले यी र यस्तै अभिव्यक्ति दिँदाखेरि चाहिँ उसलाई हिरासतमा लिनुपर्ने, उसलाई प्रहरीले ठटाउनु पर्ने, उसले असभ्य बोलेको भनेर उसमाथि मुद्दा चलाइनु पर्ने। यस्तो हुन सक्दैन। तपाईँको जुन हैसियत हो नि नागरिकका रूपमा, मेरो पनि त्यही हैसियत हो। तपाईँ पनि नेपाली नागरिक, म पनि नेपाली नागरिक र अर्को पनि नेपाली नागरिक। कानुन कसैलाई कमी, कसैलाई त्यो कारवाही, कसैलाई थोर र कसैलाई धेर, यो हुनै सक्दैन, हुनु हुँदै हुँदैन। म फेरि पनि भन्छु, भ्रष्टाचारीका प्रति तपाईँले चालेका कानुन सम्मत जुन कारवाहीहरू छन् त्यसका प्रति म सदा स्यालुट गर्छु, तर कानुन विपरीतका जुन कदमहरू छन् त्यसको समर्थन गर्न सक्दिनँ र कहिल्यै गर्न पनि गर्दिनँ। बरु तपाईँलाई म विनम्रताका साथ आग्रह गर्छु र फेरि त्यही दोहोऱ्याउँछु कि तपाईँ र अन्य नागरिकमा बराबर नै हुनुपर्छ त्यो कानुनी जुन उपचार हो त्यो उपचार। त्यसैले तपाईँमा नैतिकता छ भने मेयर साहब, मैले जो शब्द बोलेँ त्यो शब्द मैले गल्ती गरेँ भनेर तपाईँ आफै प्रहरीकोमा जानुहोस् र भन्नुहोस् कि सामान्य नागरिकले यही कुरा बोलेको भए कस्तो हुन्थ्यो र मैले बोलिसकेपछि कस्तो हुन्थ्यो। सामान्य नागरिकलाई जस्तो कारबाही गरिन्थ्यो मलाई पनि त्यस्तै कारबाही गरियोस् भनेर तपाईँ आफै जान्नुहोस् र अदालतमा गएर तपाईँ आफैले आफ्ना विरुद्धमा मुद्दा हाल्नुहोस् कि मैले गल्ती भने, यही कुरा सामान्य नागरिकले भनेको भए ऊमाथि कारवाही हुन्थ्यो, ऊमाथि मुद्दा चल्थ्यो, त्यसैले ममाथि पनि मुद्दा चल्नुपर्छ। तपाईँ आफै अदालतमा जानुहोस् र आफ्ना विरुद्धमा आफैले उजुरी दिनुहोस् र उदाहरणीय एउटा मेयर बन्नुहोस्। तपाईँले यति गर्न सक्नुभयो भने र यति गर्नुभयो भने साँच्चै तपाईँलाई म मान्य छु। हुन त अहिले पनि मेयर साहब भनेर तपाईँलाई सम्बोधन गरिरहेको छु। यति गर्न सक्नुभयो भने साँच्चै यो देशमा कानुन सबैका लागि बराबर रहेछ भन्ने त्यो सन्देश जान्छ। नत्र तपाईँले अभिव्यक्ति दिँदा त्यो वाहावाही हुने त्यस्तो खालको र अरू कसैले दिँदा त्यो कानुन विपरीत हुने, यो हुनै सक्दैन। त्यसैले म फेरि पनि आग्रह गर्छु मेयर साहब, तपाईँले जुन अभिव्यक्ति दिनुभयो यो अभिव्यक्ति अर्को कुनै सामान्य व्यक्ति जसको पहुँच थिएन त्यो पहुँच नभएको व्यक्तिले दिएको भए त्यो व्यक्तिको ढाडमा ज्ञानेन्द्र बहादुर शाहीका ढाडमा बर्जिए जस्तै प्रहरीका लाठी बर्सिन्थे। ज्ञानेन्द्र बहादुर शाहीको खुट्टामा जुन प्रकारको चोट लागेको छ त्यस्तै चोट लाग्थ्यो। त्यसैले कृपया कानुनको धज्जी नउडाउँ। अनि पत्रकार साथीहरूलाई, टेलिभिजन कर्मीहरूलाई र अरूहरूलाई पनि मेरो विनम्र आग्रह छ, हामी यदि सभ्य समाजको निर्माण गर्दै जाने हो भने, गर्ने नै हो भने यी र यस्ता खालका अराजक जुन अभिव्यक्तिहरू हुन्छन् ती अराजक अभिव्यक्तिहरूका प्रति हामी थपडी नबजाउँ। फेरि पनि भन्छु, कानुन सम्मत रूपमा भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ, न कि यी र यस्ता अभिव्यक्ति। हुनसक्छ द्वारिकालाल चौधरी, तपाईँ साँच्चै तपाईँका प्रति पत्रकारहरूले लेख्नै नहुने कुराहरू लेखे होलान्, बोल्नै नहुने कुराहरू बोले होलान्, तर तर त्यसको पनि कानुनी उपचारको बाटो त छ नि। त्यो नगरेर आज पत्रकारलाई लोपा खुवाइदिने अनि नाकको डाँडी भाँच्दिन्छु भन्ने सबै देशभरका मेयरले यसै भन्ने हो भने, देशभरका जनप्रतिनिधिले यस्तै अराजक अभिव्यक्ति दिने हो भने हाम्रो समाज कस्तो बन्ला, एकैछिन सोच्दैनोस्। म फेरि पनि आग्रह गर्छु, कानुन सबैका लागि बराबर हुन्छ। त्यसैले मेयर साहब, तपाईँ एकपटक मैले जे बोलेँ, मैले आवेगमा आएर बोलेँ, तर आवेगमा आएर बोले पनि म माथि कारवाही होस् भनेर भन्नुहोस् र तपाईँ एकपटक यो देशमा कानुनी राज्य छ, कानुनी शासन छ भन्ने त्यो उदाहरण तपाईँ दिइदिनुहोस्। नत्र भोलिका दिनमा तपाईँले जसरी आज कसैलाई भ्रष्टाचारी भनेर झापड हान्ने त्यो हिम्मत गर्नुभयो नि, तपाईँलाई पनि त्यो हिम्मत गर्न सक्छन्। किनकि को भ्रष्टाचारी हो को होइन त्यो कसैलाई त्यत्तिकै आरोप लगाउन पाइँदैन। आफ्नो मनले जे खटाउँछ त्यही भन्ने हो भने मेरो मनले यति बेला तपाईँका प्रति केही खटाएको होला, अरू कसैका प्रति केही खटाएको होला, मैले त्यही भनिहाल्न मिल्छ? पक्कै मिल्दैन। मेयर साहब, तपाईँले भन्नुभयो कि म नेपाल कम्युनिस्ट पार्टीको कार्यकर्ता हुँ र मैले सुनेको थिएँ एउटा टेलिभिजन अन्तर्वार्तामा तपाईँका कुरा कि तपाईँ भन्दै हुनुहुन्थ्यो, माओका कुरा गर्दै हुनुहुन्थ्यो, लेनिनको कुरा गर्दै हुनुहुन्थ्यो, स्टालिनका कुरा गर्दै हुनुहुन्थ्यो र भन्दै हुनुहुन्थ्यो कि कम्युनिस्ट भनेका यस्तै हुन्छन् भन्ने खालको तपाईँले त्यो आशय व्यक्त गरिरहनु भएको थियो। म श्रद्धेय सम्माननीय देशका प्रधानमन्त्री केपी शर्मा ओली, तपाईँ नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष हुनुहुन्छ। पुष्पकमल दाहाल प्रचण्डज्यू, तपाईँ नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष हुनुहुन्छ। तपाईँहरूलाई सोध्न चाहन्छु कि कम्युनिस्ट भनेको यस्तै हो? यदि यस्तै हो भन्ने खालको ठम्याइ र भन्ने कुरा तपाईँहरूको हो भने साँच्चै जनताले नेपाल कम्युनिस्ट पार्टीलाई हेर्ने त्यो दृष्टि परिवर्तन हुन सक्छ। हुन त मैले यसो भनिरहँदा मलाई नेपाल कम्युनिस्ट पार्टीको विरोधीको बिल्ला पनि भिराइन सक्छ। यो भ्रष्टाचारको समर्थन गर्ने व्यक्ति हो भन्ने आरोप पनि लाग्न सक्छ। तर म विनम्रताका साथ आग्रह गर्छु, म नेपाल कम्युनिस्ट पार्टीको विरोधी होइन र म भ्रष्टाचार हुनुपर्छ भन्ने मान्यता त अलिकति पनि राख्दै राख्दिनँ। भ्रष्टाचारीलाई ठाउँका ठाउँ कारवाही गर्नुपर्छ, तर कानुन सम्मत रूपमा, म यही भन्छु। र म पत्रकार साथीहरूलाई आग्रह गर्न चाहन्छु, पत्रकार साथीहरू, ज्ञानेन्द्र बहादुर शाहीले बोलेको अभिव्यक्तिका प्रति उजुरी हाल्ने ती सोचहरू यति बेला द्वारिकालाल चौधरीले नाकको हड्डी भाँच्नका लागि 1 करोड रुपियाँ छुट्याएको छु भनेर भन्दा पनि चुपचाप लाग्ने र उहाँलाई सेलिब्रेटी नै बनाइरहने हो भने ठिकै छ, भन्नु केही पनि छैन। यसको अर्थ फेरि म द्वारिकालाल चौधरीप्रति मेरो व्यक्तिगत रिसिबी इगो केही पनि छैन। म जो विराट अनुपम जो हुनुहुन्छ उहाँलाई म चिन्न पनि चिन्दिनँ र द्वारिकालाल चौधरी तपाईँलाई प्रत्यक्ष भेटेको पनि छैन, तर म प्रवृत्तिको कुरा गरिरहेको छु। र यति भन्दा मलाई लाग्छ जो अभिव्यक्ति मैले सार्वजनिक गरेँ र जे भने मैले गल्ती भनेको भए म यति भन्न चाहन्छु, म माथि पनि कानुनी कारवाही होस्। मलाई लाग्छ मैले यति भन्ने त्यो अधिकार मसँग छ। त्यसैले कानुन सबैका लागि बराबरी हो भन्ने देखाउनका लागि म मेयर साहब तपाईँलाई हार्दिक हार्दिक आग्रह गर्दछु र भ्रष्टाचारका विरुद्धमा लागिरहनका लागि सबैसँग म विनम्र निवेदन पनि गर्दछु। मेरा यी कुरा सुनिदिनु भयो, हेरिदिनु भयो, यसका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। र मैले जुन खालको अभिव्यक्ति सार्वजनिक गरेँ, जुन खालको अभिव्यक्ति दिएँ, म फेरि पनि भन्छु, मैले गल्ती गरेको भए म माथि कारवाही होस्। हवस् त, यहाँहरूको सकारात्मक आलोचना समर्थन सदा स्वीकार्य छ। धेरै धेरै धन्यवाद यहाँको यो अमूल्य समयका लागि। नमस्कार।